सबैजनालाई मेरो नमस्कार। म एउटा सानो कुरा गर्न गइरहेको छु, प्लिज ध्यान दिएर सुनिदिनु होला। एकैछिन एकैछिन टाइम निकालेर चाहिँ हजुरहरूले चाहिँ यो भिडियो हेरिदिनु होला। म चाहिँ यहाँ हजुरहरूलाई के भन्न चाहन्छु भने चुनाव आउनलाई अब 2-4 दिन बाँकी छ। 21 गतेबाट चुनाव हुँदैछ। सायद 20 गतेबाट मौन अवधि पनि पालना गर्नुपर्ने हुन्छ। त्यसैले म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यसपालि दुनियाँदारी यो अक्रम बक्रम कुरा, दुनियाँदारी यो सामाजिक सञ्जालमा फैलाएका कुराहरू, यस्ता दायाँ बायाँ कुराहरू केही ध्यान नदिकन परिवर्तनको बाटोमा लाग्नुहोला। प्लिज म विनम्र अनुरोध गर्न चाहन्छु, यसपालि घन्टीलाई भोट दिएर चाहिँ 2/3 मतका साथ विजय गराउँ। हाम्रो यो देशको लागि, जनताको लागि यति हामीले गर्नै पर्छ। हामी सचेत नागरिकको हिसाबले पनि यो गर्नै पर्छ। हामीले जमानादेखि पुराना पार्टी, पुराना नेता, पुराना दलका रवैया नदेखेको होइन, सबै हामी हेर्दै आएका नै हौँ। अब तपाईँको अहिले दुनियाँदारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बदनाम गराउनलाई लुसिफर, दुनियाँ सहकारी ठग आदि इत्यादि भनेर तपाईँहरूको मनमा चाहिँ के गरौँ कसो गरौँ तुलबुल यस्तो यस्तो भइरहेछ भने चाहिँ प्लिज त्यस्तो नगर्नु होला। निर्धक्क भएर आँखा चिम्मा गरेर घन्टीमा भोट गर्नुहोला। यो एउटै घरमा, एउटै घरको दाजुभाइमा त एउटा अलि सम्पन्न, एउटा अलि गरिब भयो भने रिसिबी हुन्छ भने यो त पार्टीको कुरा छ। उनीहरू पहिलेदेखि खाइपिई आएको, भ्रष्टाचार गर्दै आएको, त्यो ठाउँ छोड्नु पर्दा सही हुँदैन। त्यही भएर चाहिँ उनीहरू साम दाम दण्डभेद जे पनि प्रयोग गरेर जसरी हुन्छ उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउनै छ। त्यही भएर आफू फेरि सत्तामा आउनै छ, भोट पाउनै छ जनताको। त्यही भएर उहाँहरूले चाहिँ फैलाएको भ्रम मात्रै हो, यसमा कुनै तथ्य छैन, कुनै प्रमाण छैन। त्यही भएर भोट हाल्ने बेलामा चाहिँ एकदम सचेत भएर एकदम सोच विचार गरेर भोट हाल्नु होला प्लिज। यो यत्रो 72 72 जनाको हत्या गर्ने यी हत्याराहरू, भ्रष्टाचार गर्ने, 14 अरबको लागतमा चाहिँ तपाईँको 4 अर्बको चाहिँ काम देखा गर्ने, बाँकी 8-10 अर्ब चाहिँ कोल्याप्स बनाउने, यस्ता यस्ताकालाई चाहिँ फेरि हामी भोट दिएर फेरि हामीले यिनीहरूलाई जितायौँ भनेदेखि हामीलाई चाहिँ हाम्रा भावी पुस्ताहरूले सराप्ने छन्। त्यसैले प्लिज भोट यसपालि घन्टीमा दिउँ। म घन्टीको लागि चाहिँ भोटै माग्न आएको भन्दा पनि हुन्छ। हजुरहरूलाई चित्त बुझ्दैन भने गाली गर्न सक्नुहुन्छ, केही छैन, म स्वीकार्न तयार छु। तर यसपालि चाहिँ भोट घन्टीलाई दिनुपर्छ है हजुर, घन्टीलाई दिनुपर्छ। यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा आएका दुनियाँदारी कुराहरू चाहिँ सबै भ्रम मात्रै हुन्, यसमा कुनै प्रमाण छैन, कुनै सत्यता छैन। यो चाहिँ कसरी हुन्छ? अब उहाँहरूले खाइपिई आएको कुरा छ, अब छोड्नु, अब अर्को आएर त्यहाँनिर म हत्यायो भने त फेरि हामी के गर्ने, कहाँ जाने, होइन? त्यही हिसाबले पनि उहाँहरू चाहिँ बदनाम गराउन चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। कसरी हुन्छ ऊ तल गिराउनै छ, त्यही भएर उहाँहरू एकदम लागि पर्नु भएको छ। अझ यस्तोसम्म पनि हुन्छ कि अब उहाँहरू एक्लै एक्लै सिङ्गल सिङ्गल भिड्न सक्नु भएन भनेदेखि अब सबै झुन्ड मिलेर छ नि, एउटा सिंहलाई चाहिँ 12-15वटा चाहिँ स्यालले घेरेर चाहिँ मार्न सक्छ? सक्दैन नि। त्यसमा पनि हामीलाई केही आपत्ति भएन। जतिवटा गठबन्धन गर्नुहुन्छ गर्नुहोस् तपाईँहरू, होइन, हामीलाई कुनै सरोकार भएन। यसपालि चाहिँ जित राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित छ, यसमा हामी ढुक्क छौँ। प्लिज तपाईँहरू घन्टीलाई 2/3 मत दिएर विजय गराउनु होला यसपालि। यदि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र यसमा जितिआएका नेता सांसदहरूको पनि त्यही पुरानै रवैया देखियो भने पहिलो नम्बरमा खबरदारी गर्ने मै हुनेछु। त्यसपछि सारा जनता हामी सबैले खबरदारी गर्नुपर्छ। जसरी यिनीहरूलाई चाहिँ भदौ 23, 24 गते चाहिँ भाग्न बाध्य बनाएका थियौँ, त्यसै गरी यिनीहरूलाई चाहिँ भाग्न बाध्य बनाउनुपर्छ। यो चाहिँ हाम्रो प्रतिबद्धता नै भयो। त्यसैले अब हामीले के गर्नुपर्छ भने यो पालिलाई चाहिँ एउटा नयाँ पार्टी, नयाँ सोचलाई चाहिँ भोट दिएर चाहिँ जिताउनुपर्छ। म यही भन्न आएको। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब बोलीमा केही गडबड, केही मिस्टेक त्यस्तो लाग्छ भने सल्लाह सुझाव, केही प्रतिक्रियाहरू दिनु होला। हस् त, धन्यवाद।